राजीनामाले मात्रै पुग्दैन भन्दै चाहिँ कड्किने यिनै सुशीला हुन् नि। जबकि प्रधान न्यायाधीश भइसकेको चाहिँ व्यक्तिलाई संविधानले चिन्दै चिन्दैन, अनि के गर्न आएर त्यहाँ? सांसद भनेको के हो भनेर एउटा प्रश्न गरिदिनुहोस् न, अनि कसले चाहिँ सही जवाफ दिँदा रहेछन् त्यो यसो सुन्न पाएदेखि हुन्थ्यो।
यो सुन्न आँटेको
अत थाहै छैन बिचराहरूलाई किन ल्याइयो भन्ने कुरो नि थाहा छैन।
अलिकति
होइन, राजसभाको समर्थक पनि मान्छेका भाँडा हुन् र भने तपाईँले एउटा सानो उदाहरण दिन्छु ल, हेर्नुहोस्। यहाँ मैले कसैको नाम उल्लेख गरेको छैन, हेर्नुहोस् है। मैले बिहान एउटा पोस्ट गरेको थिएँ, मैले कसैको नाम चाहिँ यहाँ ल्याएको छैन, हेर्नुहोस् है। बोल्दैन बोल्दैन र बोल्दैन भनेर किन रोइलो गर्छौ? उति बेलै मैले बोल्दैन है भन्दा आमा चाकारी गाली गर्थ्यौ होइन? बोली सुन्ने रहर लाग्यो भने एक डोजको व्यवस्था गर्नु पहिले, अनि अलिक अश्लील किसिमको ऱ्याप गाउन लगाउनु, उसलाई पनि सन्तुष्ट अनि सुन्नेको पनि रहर पुरा।
नयाँ सरकार छ देशमा हैन, जनताले भने जस्तो खालको सरकार पाएको छ कि छैन, हजुरको मूल्याङ्कनमा के कस्तो लागिरहेछ यसमा?
मुख्य कुरो 2046 सालको यो जुन परिवर्तन भनिन्छ नि, त्यहाँदेखि अहिलेसम्म यो देश र जनताका निमित्त सरकार छँदा पनि थिएन, हुँदा पनि होइन, यो रहँदा नै रहँदैन, यो व्यस्त रहन्जेलसम्म।
भनेपछि यो सरकार टिक्दै टिक्दैन हैन?
टिक्ने नटिक्ने भन्दाखेरि पनि तपाईँको कस्तो हुन्छ, अहिलेसम्म कुन सरकारले होइन पुरा आफ्नो कार्यकाल टिकेको छ र यसले टिक्नुपर्ने
अहिले संसदमा जो खालको रोइलो देखियो नि, प्रधानमन्त्रीले जवाफै नदिएर चाहिँ उनी अर्को पक्षले चाहिँ विरोध मात्रै उत्रिएको देखिन्छ, अर्को साम्बाङको त्यस्तै देखिन्छ। यसले कसरी हेर्नु भएको छ हजुरले?
होइन। अब यो यस्तो छ, प्रधानमन्त्री भइसके पछाडि जनताका प्रश्नहरूको चाहिँ होइन जवाब दिनुपर्छ, त्यो सामान्य एउटा शिष्टताभित्र पर्छ प्रधानमन्त्रीको। व्यक्तिगत रूपमा मलाई त्यो उनले के गर्छन् कसो गर्छन् त्यो सरकारको विषय होइन, तर प्रधानमन्त्री भइसके पछाडि उही जडिया जस्तो चाहिँ तपाईँको चाहिँ हरकत देखाउने, गजडीको जस्तो चाहिँ ताल देखाउने र चाहिँ तपाईँको चाहिँ लागु औषध दुर्व्यसनीको जस्तो चाहिँ हरकत देखाएर मात्रै चाहिँ पुग्दैन। किनभने हिजो चाहिँ उनले पनि प्रश्न उठाएको थियो अरू अरू प्रधानमन्त्रीलाई, अहिले उनी जवाफ दिने ठाउँमा छन्, जवाफबाट भाग्न मिल्दैन।
बोल्न दे सरकार,
होइन, बोल्नु पऱ्यो नि त, किन नबोले अरे?
अहिले किन नबोले?
त्यही प्रश्न त्यो हो नि त, यो त जनताको प्रश्न हो।
भनेपछि अर्को अहिलेको सरकार पूर्ण रूपमा असफल भएको जस्तो देखियो होइन?
होइन, कुन चाहिँ जस्तो बिपीको पालाको सरकार पनि तपाईँको चाहिँ सफल भएन भने तपाईँको चाहिँ जसलाई महामानव भनियो, जुन व्यक्तिले चाहिँ तपाईँको नेपालको भन्दा पनि विशेष गरी चाहिँ तपाईँको उनी एक त नेपाली नागरिक पनि थिएनन् होइन, उनी नेपाल र नेपालीको लागि काम गर्न खटेका पनि थिएनन्, त्यस्तै व्यक्तिलाई महामानव भनियो अहिलेसम्म, यद्यपि भनिँदैछ कतिपयले होइन। र अब यी किसिमका चाहिँ पात्र जसले चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर भएपछि सिंहदरबार जलाउने होइन तपाईँको चाहिँ कार्य गर्यो भनेपछि उनको चाहिँ त्यो सिंहदरबार जलाउने प्रयोजनको लागि उनलाई मेयरमा राखियो र अब सिङ्गो मुलुक चाहिँ खरानी बनाउन बाँकी छ र अहिले आम जनताले पनि खरानी ग्याङ भन्ने चाहिँ नि भाषा चाहिँ प्रयोग गरिरहेको अवस्था छ।
भनेपछि सिंहदरबार जलाउने चाहिँ कुन दलको रहेछ हजुरले आकलन गरे अनुसारको? अब त देखिन त बाहिर छतासुल्ल छ होइन, तपाईँको नजरमा चाहिँ के छ यो?
होइन, यो त नजरै परेन नि, मैले त त्यही दिनदेखि नै भनिदिइराखेको हो।
भने रासोपा नै हो है जलाउने, रासोपाले जलायो, कसले जलायो?
यिनीहरू नै हुन्, रासपा मात्रै चाहिँ होइन, यो त तपाईँको चाहिँ नि रासपा एन्ड कम्पनी, रासपा भन्ने दल एउटा अगाडि देखियो होइन, पछाडि त चाहिँ धेरै आयो नि त। जस्तै यसमा राम्रोसँगले छानबिन गर्ने हो भने तपाईँको सेनाकै चाहिँ सेनापति उनी पनि संलग्न छन्, उनीभन्दा अघिल्ला चाहिँ तपाईँको चाहिँ प्रभुराम शर्मा भन्ने उनी पनि संलग्न छन्। यो प्रश्न छ नि, मेयर जित्न पाएको छैन चाहिँ नि के गर्न गयो अरे सैनिक मुख्यालयमा? सिंहदरबार यो दिन यो प्रयोजनको लागि जलाउनु पर्छ है भनेर चाहिँ त्यो मिति चाहिँ तपाईँको निर्धारण गर्न गयो होइन र?
भनेपछि सेना बाहिर नदेखिएर चाहिँ बनेको कुराले चाहिँ
होइन, सिंह यस्तो छ, सेनाभित्र पनि यस्तो छ नि त। मैले देखेको चाहिँ तिन चारवटा ग्रुप हुनुपर्छ त्यहाँ। एउटा चाहिँ जसको नेतृत्व देशद्रोहीको चाहिँ नेतृत्व गर्ने बर्मेली सेनापति नै हुन्, दुई मत छैन। र अर्को भनेको चाहिँ तपाईँको हिजो राज्यले आतङ्ककारी घोषणा गरेको माओवादीहरूको टुकडी छ र स्मरण रहोस्, संसारको कुनै पनि आतङ्ककारीलाई भोलि चाहिँ तपाईँको शान्ति सम्झौता भन्छन् नि, त्यो आतङ्ककारी गुरिल्लाहरूलाई चाहिँ राष्ट्रिय सेनामा चाहिँ तपाईँको चाहिँ सामेल गराइएको विश्वको दुर्लभ घटनामध्ये नेपाल एउटा हो,
भनेपछि त्यही आतङ्ककारी भित्र छिरेको कारणले गर्दा यो घटना आयो,
भएकै त्यही हो। र अर्को चाहिँ तपाईँको सेनामा एकदम ठुलो चाहिँ तपाईँको चाहिँ देशभक्तहरूको एउटा समूह छ।
माओवादीको देखियो।
अब त्यो देशभक्तहरूको समूह चाहिँ बहुमतमा छ, तर नेतृत्व के छ भन्दाखेरि चेन अफ कमान्ड भन्छन् नि, मुरमुरिएर बसेको अवस्था छ। कुन दिन चाहिँ नि त्यो चाहिँ त्यहाँभित्रको चाहिँ तपाईँको चाहिँ त्यो विद्रोह पनि विस्फोट भयो भने आश्चर्य नमानौँ।
भनेपछि भित्र भएको जनमुक्ति सेना अझै पनि विस्फोट हुने सम्भावना तपाईँले त्यो देख्नु भएन
होइन, जनमुक्ति सेना होइन, देशभक्त चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भक्त सेनाहरूको त ठुलो चाहिँ जमात छ नि त त्यहाँभित्र, सिपाहीदेखि जर्नेलसम्मै सहेर बसेका छन्, तर सहने कति बेरसम्म हो भन्ने कुरा मात्रै हो कि।
छ नि। अहिले यो संसदीय अभ्यासमा रहेका रासोपाका अहिले नयाँ सांसदहरू उहाँहरूभित्र त कतिको विज्ञता देख्नुहुन्छ? अहिले बेला बेलामा बोल्दाखेरि चिप्लिने कुराहरू होइन, उहाँहरू अब कति जनताप्रतिको जवाफदेहितामा अलिक कमजोर जस्तो देखिन्छ नि बाहिरतिर, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
तपाईँले केही नगर्नुहोस्, आज सदन छ कि छैन? सुन्नुहोस्, कुनै दिन ल सदन चलेको सूचना त तपाईँहरूले पाउनुहुन्छ होइन, केही नगर्नुहोस्। राजसभाको चाहिँ संसदीय दलको कार्यालय त्यहीँ छ, एकछिन एकछिन तपाईँ केही नगर्नुहोस् कि त्यो सदनको चाहिँ ढोकैमा बस्नुहोस् एकछिन है।
भागाभाग छ उनीहरूको बोल्दा मिडियादेखि चाहिँ
अनि जब राजसभाका सांसदहरू आउँछन् नि, भित्र जाने क्रममा या बाहिरिने क्रममा एउटा प्रश्न गरिदिनुहोस् न, केही गर्नै पर्दैन। सांसद भनेको के हो भनेर एउटा प्रश्न गरिदिनुहोस् न, अनि कसले चाहिँ सही जवाफ दिँदा रहेछन् त्यो यसो सुन्न पाएदेखि हुन्थ्यो।
त्यो सुन्न आँटेको
अब त थाहै छैन बिचराहरूलाई किन ल्याइयो भन्ने कुरो नि थाहा छैन। त्यो 64मा चाहिँ तपाईँको चाहिँ नि ल्याइरहेको थिए नि सांसदहरू, कोही के गर्दा गर्दै सांसद अरे, के गर्दा गर्दै सांसद भन्थे नि।
भनेपछि
अनि अन्तिममा तपाईँले कतिको याद गर्नुभयो, संविधान सभा भनेको भद्दा मजाक बनायो कि त्यो समयमा पनि छलफल हुनुपर्थ्यो, हरेक बुँदा बुँदामा छलफल हुन्छ नि त संविधान जारी गर्ने समयमा। यहाँ भइदियो के भन्दाखेरि यो धारामा यो लेखे त हुन्छ हुँदैन, पार्टीले हुप जारी गरेर संविधान जारी गराएको संसारमा चाहिँ नेपालै हो यो प्रयोगशाला के। अब भोलि के गर्नुपर्ने हो उनीहरूलाई त्यो टेबल ठोक्नको लागि चाहिँ यो जमात खडा गरिएको। यो जमातले अब तपाईँलाई देश र जनताका निम्ति समर्पित भएर काम गर्छ भने म चाहिँ पत्याउँदिनँ। अब कसले पत्याए, म त पत्याउँदिनँ।
जनताले काम गर्ला भने तपाईँ पत्याउनुहुन्न, आधार के छ
होइन, आधार त तपाईँले पनि भनिसक्नुभयो त, हरकत देख्नु भएन। यो हरकतले चल्छ अरे देश, यो हरकतले सदन चल्छ अरे।
भनेपछि यो सरकार अब लामो समयको लागि यसको आयु छोटिसक्यो जस्तो कुरा तपाईँले गर्नुभयो होइन?
होइन, यस्तो छ। आयु भन्ने कुरो त हेर्नुहोस्, अब एकजना कसले भस्मासुर होइन, रावणले पनि अजमरीको चाहिँ नि मागेको थियो अरे वरदान होइन, हिरण्यकश्यपले पनि कुराहरू आउँछन् अजमरी। ब्रह्माजीले भनेको थियो अरे बाबु म आफै त अजमरी छुइनँ होइन, मेरो पनि एउटा निश्चित समय हो, मैले कसरी चाहिँ तिमीलाई अजमरीको वरदान दिनु भने जस्तै अब यिनीहरूलाई पनि एउटा निश्चित प्रयोजनको लागि ल्याएको हो है, र त्यो प्रयोजन यिनीहरूले गर्न सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन। र देउवालाई चाहिँ तपाईँको दम्पतिलाई जुन चाहिँ नि कुटपिट भयो नि, यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई यत्रो चाहिँ दुःख गरेर यत्रो चाहिँ खर्च गरेर चाहिँ यो ठाउँमा ल्याइदिएका छन्। जुन शक्तिले ल्यायो त्यो शक्तिको चाहिँ तपाईँको एजेन्डा यिनीहरूले सदनबाट वा मन्त्री परिषदबाट पारित गरेनन् भने चिमोटी चिमोटी यिनीहरूलाई केमा बनाएर सिध्याइन्छन् भन्ने चाहिँ मेरो चाहिँ तपाईँको ठम्ब्याइ छ। र त्यस पछाडि पनि त्यो शक्ति हाबी भयो भने नेपालको राजनीतिमा तपाईँले बुझेर राख्नुहोस्, कसैलाई सांसद हुन मन छ भने भनिदिनु पऱ्यो नि त भोलिको चाहिँ योजना के हो भन्ने कुरो। माटो पार्टीमा अहिले नै सम्पर्क गरे हुन्छ ल। यो जति सङ्ख्यामा चाहिँ यो घन्टे ग्याङलाई यहाँ ल्याइएको छ नि, त्योभन्दा एक दुईवटा सिट चाहिँ बढी चाहिँ माटोको हुन्छ है।
अलिकति
होइन, हर्क पनि बिचरा अगाडिदेखि नै हुन्
हर्कको भूमिका कस्तो लाग्छ त्यसो?
होइन। उनलाई त मैले भन्दैछु नि, यिनीहरूबाट भएन भने उसलाई तयारी गर्नको लागि जस्तो के हुन्छ भने तपाईँ मिडिया पर्सन हुनुहुन्छ होइन, तपाईँ यसो विचार गर्नुहोस्, कसैलाई चाहिँ रातारात हाइलाइटमा ल्याउनु छ भने मिडियाकै चाहिँ तपाईँको के हुन्छ, मिडियाहरूलाई व्यापक रूपमा चाहिँ तपाईँको चलायमान बनाइन्छ। हराइसकेकी मान्छे सुशीला, जसलाई संविधानले चाहिँ तपाईँको चिन्दा पनि चिन्दैन, रातारात उनलाई चाहिँ मिडियामा हाइलाइट गराइयो हो। अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाएर ती केटाकेटीहरूलाई चाहिँ तपाईँको मार्न भनेर चाहिँ यहाँ माइतीघरमा ल्याउँ भनेर चाहिँ बार्न जस्तो मार्न ल्यायो हो नि त त्यो त। अनि राजीनामा चाहिँ नि तत्कालीन प्रधानमन्त्रीले दिएर हिँडिसके, अघिल्लो दिन चाहिँ लेखकले गृहमन्त्रीको चाहिँ कुर्सीबाट राजीनामा दिइसके। त्यस पछाडि चाहिँ जुन अदालत जलाइयो, सिंहदरबार जलाइयो नि त, यिनी उति नै रे होइन, राजीनामाले मात्रै पुग्दैन भन्दै चाहिँ कड्किने यिनी सुशीला हुन् नि। जबकि प्रधान न्यायाधीश भइसकेको चाहिँ व्यक्तिलाई संविधानले चिन्दै चिन्दैन, अनि के गर्न आएर त्यहाँ भनिसकेपछि यो सबै पूर्व तयारी हुन्छ। र अहिले हर्कलाई चाहिँ त्यो तयारीको निम्ति चाहिँ एकदम मिडियाले पनि फोकस गरेको चाहिँ मैले देखिरहेको छु।
मिडियामा त अब उहाँको आफ्नै तरिकाले गाली गलोजहरू आफ्नै तरिकाले फोकस गरिरहनु भएको छ अर्कोसित, अब त्यसमा चाहिँ भन्नै पर्दैन होइन?
है त भनिरहनै पर्दैन
उहाँ के छ अलिकति उहाँभित्र भएको बाहिरी मिडियाले चाहिँ धेरै अरे बाहिरी सामाजिक सञ्जालमा गाली गलोजहरू हर्कलाई धेरै गाली गर्छ कि अहिले कसले गाली गरे होला? यो खास राजसभाका समर्थक हो कि अलिकति उसको
होइन। राजसभाको समर्थक पनि मान्छेका भाँडा हुन् र भने तपाईँलाई एउटा सानो उदाहरण दिन्छु ल, हेर्नुहोस्। यहाँ मैले कसैको नाम उल्लेख गरेको छैन, हेर्नुहोस् है। मैले बिहान एउटा पोस्ट गरेको थिएँ, मैले कसैको नाम चाहिँ यहाँ ल्याएको छैन, हेर्नुहोस् है। ल, बोल्दैन बोल्दैन र बोल्दैन भनेर किन रोइलो गर्छौ? उति बेलै मैले बोल्दैन है भन्दा आमा चाकारी गाली गर्थ्यौ होइन?
बोली सुन्ने रहर लाग्यो भने एक डोजको व्यवस्था गर्नु पहिले, अनि अलिक अश्लील किसिमको र्याप गाउन लगाउनु, उसलाई पनि सन्तुष्ट अनि सुन्नेको पनि रहर पुरा भनेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ जुन चाहिँ तपाईँको चाहिँ अश्लील हरकतले चाहिँ तपाईँको चाहिँ गाली गलोज गरेका छन् नि, तपाईँ यहाँ यी सबैको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हेर्नु होला होइन, सबै चाहिँ तपाईँको, ल मैले चाहिँ एकजना उसको नाम त नभनिदिउँ होइन, यो सबै घन्टे ग्याङ हुन् कि, प्रोफाइल हेर्नु होला, गाली गलोज गर्ने।
साथीहरू, जो जो ऐलानी जग्गामा बस्नु भएको छ, ऐलानी जग्गा।
अब यो किसिमका चाहिँ तपाईँको चाहिँ सबै घन्टे ग्याङ छन्
भनेपछि घन्टे ग्याङ अराजकतामा देखियो होइन।
होइन। अराजक मात्रै होइन नि त, यो अरूलाई अनुशासन सिकाउँछन् होइन, अनुशासनहीन भनेको चाहिँ तपाईँको विचार शून्यतामा रमाएको एउटा जमात हो कि यो। र अहिले तपाईँलाई म भनिदिन्छु, यहाँ दोहोरो चाहिँ तपाईँको मापदण्ड देखेँ मैले एउटा चाहिँ विषयमा, जस्तो स्मार्टफोनको कुरो आयो नि, यिनै घन्टे ग्याङबाट चाहिँ तपाईँको निर्वाचित भएर आएको छ होइन खरेल, तपाईँहरू त चिन्नुहुन्छ नि, उनी पनि सञ्चारकर्मी नै हुन् नि होइन। अब यी खरेलले चाहिँ नि के छ भन्दाखेरि कुनै पनि न्यायाधीशमाथि नै एउटा अभियोग लाग्यो भने न्यायाधीशको हैसियतले उनले नै तपाईँको म निर्दोष हुँ भन्न पाउँदैनन् कि, तर यिनले म निर्दोष छु, मेरो चरित्र हत्या भयो भनिरहेछन् नि।
10,030 अरबको चाहिँ कति घोटाला आइसकेको
अब यहाँ सुन्नु न, म निर्दोष छु भनिरहेछन्, मेरो चरित्र हत्या। ती खरेललाई तपाईँहरूले विनम्रतापूर्वक एउटा प्रश्न गर्नु होला, तिम्रो चरित्र चाहिँ कहाँ छ र तिम्रो चरित्र हत्या भयो भन्ने प्रश्न गर्नुहोस् न। अब ब्याङ्कले चाहिँ अब स्मार्टले तिरेन अनि चाहिँ ब्याङ्कले हडपो भनेको छ नि, त्यो त राज्यको हो नि, त्यो त राज्यको चाहिँ तपाईँको चाहिँ माताहतमा आएको चाहिँ प्रोपर्टी थियो, अनि ब्याङ्कले चाहिँ तपाईँको चाहिँ सीमा नागेर चाहिँ लिलाम गरेर चाहिँ कराइधुवा पार्न पाउँछ? यो त कस्तो हो भन्दाखेरि धुर्मुसले चाहिँ त्यहाँ बनायो नि यो रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको भनेर चितवनमा, त्यो भरतपुर क्याम्पसको जग्गा हो कि त्रिभुवन विश्वविद्यालयको जग्गा हो, त्यो दुईटाको स्वामित्वको विवाद अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, फैसला भएको छैन। रेणुले के गरिन् भनेदेखि त्यहाँको मेयरको चाहिँ नाताले उनले चाहिँ तपाईँको चाहिँ सिफारिस गरेर ल बना भनेर चाहिँ अनुमति दिए जस्तो है। अब अहिले चाहिँ न कुनै निकायबाट चाहिँ त्यसको चाहिँ यकिन चाहिँ पुष्टि भएको छ न केही छ, म निर्दोष हुँ भनेर हिँडिरहेछन्। अब यत्तिका चाहिँ अलिकति पढे लेखेका यत्रो चाहिँ सञ्चार क्षेत्रमा लागेका चाहिँ तपाईँको चाहिँ माननीय भैटो बलेका तपाईँको चाहिँ मन्त्री पनि भइसकेका व्यक्तिको त चाहिँ पारा त्यस्तो छ भने अरू बिचराहरूको बारेमा के कुरा बहस गर्नु सर?
हुन्छ, हामी अन्तिममा छौँ। अब अलिकति यो सुकुम्बासी बस्तीलाई यति बेला सबै ठाउँबाट उठाइएको छ होइन, हजुरले पनि बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ सुकुम्बासी बस्तीलाई?
सबै ठाउँमा कहाँ उठाएको छ र? जहाँ जहाँ घन्टे ग्याङका चाहिँ तपाईँको मेम्बरहरू हुन्छन् उनीहरूलाई त डोजरले चाहिँ छोकै छैन नि
रोजना पनि रोकिसक्यो अहिले।
होइन। अब यस्तो छ नि त, त्यो मेरै भतिजो केटो चाहिँ त्यो जुन छ नि एउटा डेलिभरी दिन्छु भनेर हिँडिरहेको छ नि, के केपी खनाल भन्ने, अब आफै विचार गर्नु, उसको पनि 3 तला त अहिले निमै रहेछ नि त, सुकुम्बासी भनिन्छ नि होइन, भत्काउनु पर्छ उसकै हो नि त। जस्तो नीतिश कुमारले के गरे बिहारमा भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ पनि कुनै समय एउटा जङ्गली रात थियो कि, उनले चाहिँ नि यो गुन्डागर्दीमा संलग्न जो जो हुन्छ नि समाजमा आतङ्क चाहिँ फैलाएर हिँड्नेहरू सबैलाई इन्काउन्टर गरिदिए उनले। तर पहिले के गरे भन्दाखेरि आफ्नै दलबाट सुरुवात गरेका थिए कि, अनि अरू त्यस पछाडि विपक्षीलाई हान्न थाले। भनेपछि सुशासनको प्रत्याभूति यदि चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ बालेन सरकारले दिने हो भने पहिले हाम्रा चाहिँ तपाईँको चाहिँ पार्टीका को को कसले हडपेको छ त सार्वजनिक सम्पत्ति भनेर त्यो खोजी त्यहाँबाट हुनुपर्थ्यो। अनि आफ्नैलाई हान्न थालेपछि अरू बाँकीले चाहिँ छ नि जरादुर ल है मैले पनि छोड्नुपर्छ भनेर छोड्थेँ। यो त आतङ्कको चाहिँ यो विचारबाटै गर्नुपर्ने थिएन, यो त आतङ्क हो नि त,
आतङ्क चलिरह्यो भन्ने कुरा।
अनि आतङ्कै हो नि यो त।
हस्, हामी समयको लागि धन्यवाद हजुरलाई।
धन्यवाद सर यहाँलाई पनि।
लामो भयो कि 5 मिनट भने।
ठिक छ।
ल यो दिनुहोस् त।